आज एउटा फरक किसिमको डिप्रेसनको बारेमा कुरा गर्दैछु, जसलाई हामीले मौसमी डिप्रेसन अथवा सिजनल एफेक्टिभ डिसअर्डर भनेर भन्छौँ, जुन चाहिँ स्पेसल्ली धेरै मान्छेहरूलाई चाहिँ वर्षको कुनै एउटा पर्टिकुलर टाइममा, प्रायःलाई चाहिँ जाडो महिनामा एक दुई महिना अथवा केही महिनासम्म एकदमै मन निराश हुने, केही कुरामा पनि नरमाइलो लाग्ने, तपाईँको एकदम जोस जाँगरको एकदम कमी, नकारात्मक सोचाइहरू आउने, हैन, खाना पनि एकदम त्यो कार्बोहाइड्रेटको एकदम रुचि हैन बढ्ने, क्रेभिङ जस्तो हुने, एकदम बढी निन्द्रा लाग्या लागै सुत्या सुतै गरौँ जस्तो लाग्ने, हैन, इभन आत्महत्याको सोचहरू आउने, हैन, र एकदम आत्मग्लानि जस्तो अथवा हैन गिल्टहरू हैन अथवा पश्चातापहरू, त्यस्ता टाइपका नकारात्मक सोचाइहरू आउने। र किनभने तपाईँको मौसमले अथवा भनौँ लाइटले अथवा अँध्यारोले हैन हाम्रो विभिन्न शरीरमा भएका विभिन्न हर्मोनहरू जस्तै सेरोटोनिनलाई असर गर्छ, मेलाटोनिनलाई असर गर्छ। ती कुराहरूमा चाहिँ ती हर्मोनहरूको गडबडीले चाहिँ यस्तो डिप्रेसन निम्त्याउँछ र लगातार प्रत्येक एउटै टाइममा 2 वर्षसम्म त्यो भयो भने हामीले त्यसलाई सिजनल डिप्रेसन भनेर भन्छौँ। र यसलाई चाहिँ लाइट थेरापी हैन अथवा काउन्सेलिङ अथवा कग्निटिभ बिहेभियर थेरापी अथवा कसै कसैलाई चाहिँ मेडिसिनले पनि हेल्प गर्छ।